जस्तो धुलिखेल चाहिँ पर्यटन हब नै भनिन्छ अहिलेसम्म नेपालमा, गभर्मेन्टले पनि त्यसरी लिएको छ, पर्यटन बोर्डले पनि त्यसरी लिन्छ। यत्रो लगानी गर्नुभएको छ धुलिखेल भिलेज रिसोर्टमा, ठ्याक्कै तपाईँको एक्सपेक्ट चाहिँ के हो क्या?
हजुर।
यत्रो लगानी त त्यतिकै गर्नु भएन नि, के हुनु पर्यो हो?
सर, हाम्रो अहिले यहाँ चाहिँ नि अलिकति यो धुलोले गर्दा अलिकति कम छ, नभए हाम्रो सबभन्दा नजिक चाहिँ नि काठमाडौँबाट आउने ठाउँ भन्ने धुलिखेल हो। आनन्द ठाउँ, चिसो ठाउँ। अनि यहाँ चाहिँ काठमाडौँको मान्छे नि यो तपाईँको शुक्रबार आएर शनिबार आइतबार, अनि यहाँबाट यहाँ बस्दा चाहिँ नि यहाँ बस्दा माथि यो के भन्छ टावर छ, भ्यू टावर छ। भ्यू टावरबाट यो हिमालय दृश्य, यो सबै रुमबाट हिमाल देखिन्छन्, तर भ्यू टावरमा गएर अनि तपाईँको यो पोखराको हिमालहरू पनि देखिन्छ, अन्नपूर्ण माछापुच्छ्रे पनि देखिन्छ। मान्छेहरू आउने चाहिँ यहाँबाट। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको हिँडेर तपाईँको शनिबार चाहिँ हिँडेर चाहिँ यहाँबाट नमोबुद्ध जानुहुन्छ गेस्टहरू धेरै जसो चाहिँ। नमोबुद्ध दिनभरि डुल्यो अनि फेरि फर्केर आयो। त्यो चाहिँ हिस्ट्रिकल छ, राम्रो पनि छ, ठाउँ पनि राम्रो छ, सफा छ, त्यो हो सर यहाँ चाहिँ।
अनि यत्रो लगानी गर्नुभएको छ, तपाईँको आशा के हो त? यत्रो लगानी गरेपछि आशा, तपाईँ आशावादी हुनुहुन्छ वा हुनुहुन्न अहिले नेपालको परिस्थिति अनुसार?
हजुर। हजुर, हामी कहाँ यहाँ अलिक टुरिस्ट नै आउँछन्, त्यो सेमिनार भयो, टुरिस्ट भयो, र यहाँ चाहिँ नि के भन्छ आउँछ धेरै मान्छे चाहिँ नि। अब आशा त त्यही त हो नि, बिजनेस गरेपछि आउँछन्।
सुरुवातमा मैले देख्दाखेरि आजभन्दा 8-10 वर्ष अगाडि तपाईँको सानो एउटा पेरिफेरीमा थियो, आज तपाईँले के के डेभलप गर्नुभयो
ए यहाँ हामीले चाहिँ पहिला चाहिँ हाम्रो हजुर धुलिखेल भिलेजमा पहिला चाहिँ हामीसँग 12वटा रुम थियो।
धुलिखेल भिलेज रिसोर्ट?
सुरुवात गर्दा 12वटा रुम अनि एउटा सेमिनार हल तपाईँको 35-40 जना अट्ने, अनि तपाईँको चाहिँ नि के भन्छ रेस्टुरेन्ट थियो। अनि यहाँबाट हामीले धेरै जसो चाहिँ फोकस चाहिँ नि हामीले चाहिँ नि हरियाली ग्रिनेरी चाहिँ धेरै गर्न खोजेका छौँ। अनि यहाँ फलफुलको बिरुवाहरू रोपेका छौँ भन्छ। अनि अहिले चाहिँ नि अब मान्छेहरू चाहिँ थप्दै आयो, मान्छेलाई सुविधा चाहियो भनेर चाहिँ अहिले हामीले चाहिँ अलिक सुविधायुक्त भएको कोठाहरू चाहिँ नि बनाएको छौँ यहाँ।
जस्तै तपाईँले के के थप गर्नु?
अहिले हामीले चाहिँ नि तपाईँको यो स्विमिङ पुल, अहिले हाम्रो टार्गेट चाहिँ जिम अनि रेस्टुरेन्ट चाहिँ नि अलि राम्रो खालको। यो पनि रेस्टुरेन्ट हो, तर यो चाहिँ अस्थायी रूपमा चाहिँ रेस्टुरेन्ट बनाएको छ। अब ठुलो अर्को रेस्टुरेन्ट बनाउँदैछु अब प्लस।
तपाईँ यत्रो लगानी छ तपाईँको होइन, मैले लगानी सोधिरहेको छैन, व्यापकै छ, हामीले देखिरहेको छौँ होइन।
हजुर हजुर
म आउँदा, म आजभन्दा 8-10 वर्ष अगाडि आउँदा एउटा सानो कम्पोनेन्टमा तपाईँको थियो, आज धेरै कुरा यहाँ देखियो।
हजुर
तपाईँले भन्नु नि स्विमिङ पुलदेखि लिएर जिम खानादेखि लिएर धेरै कुराहरू, सेमिनार हलदेखि लिएर भन्नुभयो।
हजुर हजुर हजुर
यत्रो लगानी गर्नुभएको छ, फेरि पनि म दोहोऱ्याएर सोध्दैछु, के छ यो बिजनेस सम्भव छ नेपालको सन्दर्भमा?
छ नि सर, छ। किन यहाँ के मतलब यहाँ अहिले हामीसँग सेमिनार हल 3टा छ अहिले हाललाई, 3टा सेमिनार हल छ। एउटा सेमिनार हलमा तपाईँको 100 जना अट्छ, अर्को चाहिँ 30-35 जना अट्छन्, अहिले अर्को चाहिँ नि 25 जना अट्ने सेमिनार हल चाहिँ छ। त्यो भएर अनि हामी कहाँ धेरै जसो मान्छे चाहिँ सेमिनार गर्नु पनि आउँछन्, सहकारीको भयो होइन सर, अनि एनजिओ भयो, सरकारी अफिसहरू भयो, उहाँहरू आउनुहुन्छ यहाँ चाहिँ खास।
तपाईँले धुलिखेल भिलेज रिसोर्टमा यत्रो पूर्वाधारहरू निर्माण गर्नुभएको छ, यो लगानी भनेको सीमित होइन, भनेको त यो लगानी भनेको तपाईँको त्यत्तिकै गरिएको होइन नि यो लगानी होइन, तपाईँहरू के बुझेरै गर्नुभएको छ।
हजुर यो
धुलिखेल चाहिँ किन आउने पर्यटक, आन्तरिक पर्यटक, बाह्य पर्यटक किन आउने धुलिखेल भन्ने कुरा बताइदिनुहोस्।
हजुर यहाँ चाहिँ नि खासै यो चाहिँ काठमाडौँ चिसो भयो सर, नेपालीहरूको हाम्रो आन्तरिक टुरिज्म चाहिँ त्यसरी आउँछ। अरू विदेशीहरू चाहिँ यहाँ आएर चाहिँ तपाईँको हिमाल हेर्ने, चिसो आनन्द क्वाइटमा, अनि त्यसपछि गएर तपाईँको चाहिँ यहाँबाट नमोबुद्ध ट्रेकिङ हिँड्छ। अनि यहाँ चाहिँ हामी कहाँ चाहिँ धेरै जसो चाहिँ ल्याङ्ग्वेज ट्रेनिङ गर्न आउँछ, सेमिनार ल्याङ्ग्वेज ट्रेनिङ त्यस्तो चाहिँ धेरै आउनुहुन्छ। अनि यहाँ चाहिँ पुरानो धुलिखेल बजार पुरानो भयो भन्छ, पुरानो घर, पुरानो हिस्ट्रिकल छ। अनि यहाँबाट अनि अरू चाहिँ नि एक दिनको प्रोग्राम चाहिँ तपाईँको पनौती चाहिँ जान्छ सर, धेरै जसो मान्छेहरू यहाँबाट विदेशीहरू चाहिँ पनौती हिँडेर जाने।
अन्त्यमा एउटा पर्यटन व्यवसायी भन्छु मैले, बेन मकाजु उहाँको नाम होइन, उहाँ धुलिखेल भिलेज रिसोर्टको चाहिँ ओनर हुनुहुन्छ।
हजुर हजुर।
अन्त्यमा मैले तपाईँलाई नेपाली र विदेशीहरूलाई, यो हामी अङ्ग्रेजीमा पनि जान्छ, विदेशीहरूको लागि तपाईँले आह्वान गर्ने कुरा के हो धुलिखेलको विषयमा, के भन्नुहुन्छ उहाँहरूलाई, के सन्देश दिनुहुन्छ, तपाईँहरू धुलिखेल आउनुहोस् भन्ने के इन्भिटेसन दिन चाहनुहुन्छ?
ए धुलिखेल चाहिँ नि एउटा चाहिँ नि राम्रो ठाउँ छ, शान्ति ठाउँ छ। धुलिखेलको खानाहरू सबै होटलहरू सबै एक नासको छ।
तपाईँको कुनै अलिकति धेरै राम्रो छ, कुनै ठिक्क। तपाईँको बजेट हिसाबले यहाँ चाहिँ धुलिखेलमा धेरै होटल छन्, तपाईँको 30-40वटा होटल छन् अहिले तपाईँको धुलिखेल नगरपालिकाभित्र। अनि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि यहाँबाट शान्ति के भन्छ आनन्द ठाउँ छ, यो के भन्छ रुमहरू आनन्द छ। तपाईँको सबै होटलको खाना यो एक किसिमको क्वालिटीको आफ्नो आफ्नो पैसाको क्वालिटीमा छन्, त्यसो छ। अनि मान्छेहरू चाहिँ नि आउँछ।
आइदिनुहोस्।
हस्, आउनुहोस्, welcome. Dhulikhel राम्रो ठाउँ छ, सफा छ। अझ हामी अझ टुरिज्मलाई कसरी डेभलप गर्ने भनेर हाम्रो यो धुलिखेल टुरिज्म बोर्ड छ, उहाँहरू गर्दैछ प्रोग्राम। हरियाली हामी चाहिँ नि धेरै जसो धुलिखेलमा चाहिँ नि हरियाली कसरी बढाउने भन्ने चाहिँ सोचमा छु।